ल,
केही भन्दै।
सम्पूर्णमा नमस्कार। विशेष गरी हाम्रो सिंह दाजुलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ उहाँ मार्फतै भनौँ यो हामीलाई अहिले यो अब बर्खाको समय छ, हामी श्रमदानमा कता कता गइरहेको छौँ। अहिले विशेष गरी हाम्रो सुन्म्या पारुहाङ प्रतिष्ठान नेपालद्वारा एउटा विशाल प्रतिमा निर्माण, हाम्रो आदिम पुर्खा सुन्म्या पारुहाङको चाहिँ प्रतिमा निर्माण गर्ने काम भइरहेको छ। त्यहाँ आउनुहुने हाम्रा महान श्रमदाताहरूको निमित्त भनेर चाहिँ यो रेनकोट र केही थान पन्जा पठाइदिनु भएको थियो। दाइले अघि भनिहाल्नुभयो, उहाँले चाहिँ धेरैभन्दा धेरै चाहिँ हिजो उतै बाँडिसक्नु भएको छ र केही थान चाहिँ आज हाम्रो यहाँ वृक्षारोपण कार्यक्रम रहेको कारणले गर्दा उहाँले छुट्याएर ल्याउनु भएको रहेछ। फेरि पनि दाइलाई धन्यवाद दिन चाहेँ र अझै योभन्दा धेरै धन्यवाद चाहिँ हाम्रा सहयोगी दाताहरू, उहाँहरूले चाहिँ हिजो विगतको दिनमा पनि हामीलाई हाम्रो श्रम अभियानलाई थप टेवा पुग्ने गरी टी सर्टहरू छाप्नेदेखि लिएर अन्य सहयोगको रूप आर्थिक सहयोगहरू गर्नुभएको थियो। र यसरी चाहिँ हाम्रो श्रमदान श्रम अभियान चाहिँ विभिन्न दाताहरूको आर्थिक सहयोग, मनगरी मनका दाताहरू र हाम्रा श्रमदाताहरूको यो पसिनाले चाहिँ अहिले सफल हुँदै गइरहेको छ। र फेरि पनि अन्त्यमा मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण हाम्रा श्रमदाताहरूको तर्फबाट उहाँहरू दाताहरूलाई धन्यवाद दिन चाहन्छु। र यो टी सर्ट चाहिँ दाइले नै अब दिनु होला।
टी सर्ट होइन, रेनकोट।
ए सरी, माफ गर्नु, सबैलाई
तपाईँलाई एउटा, उहाँलाई। लु आउने, छेउछेउ आउने, छेउछेउ।
लानुहोस् है लु रेनकोट।